नागरिकले सहजै नपाइने प्रतिवेदन एउटा मिडियाले पायो कसरी?
एउटा मिडियाले पब्लिस गर्यो।
कसरी पायो? र पब्लिस गरियो भने त्यो त राज्यको संवेदनशील सूचना हो। यदि उसले कुनै इलिगल च्यानलबाट लिएको हो भने कि त मुद्दा चलाउनु पर्यो, मुद्दा चलाउनु पर्यो होला नि त, राजद्रोहको मुद्दा चलाउनु पर्यो त्यसमा, इलिगल च्यानलबाट लिएको हो भने। यदि इलिगल च्यानलबाट लिएको होइन भने तपाईँले त्यो प्रतिवेदनलाई जस्ताको तस्तै सार्वजनिक गर्नु पर्यो। यो दुईटा मध्ये एउटा काम गर्नु पर्यो। यो पनि गर्दिनँ, त्यो पनि गर्दिनँ, त्यो प्रतिवेदनको विषयमा साइलेन्ट बस्छु भन्न पनि पाइएन, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। र एमाले जनबाट इन्सेक्युरिटी हुनुको कारण एउटा जस्टिफाइड पनि छ। प्रतिवेदन पहिला सार्वजनिक त हुनु पर्यो नि, त्यो प्रतिवेदनमा को कोलाई कारवाही हुनुपर्ने हो भन्ने कुरा त किटान हुनु पर्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने त्यसमा खापुङजीलाई पनि कारवाहीको लागि सिफारिस गरिएको छ, त्यही दफा सिफारिस गरिएको छ जुन दफा केपी ओली र रमेश लेखकको विरुद्धमा सिफारिस गरिएको छ। खापुङज्यूलाई अहिलेसम्म नोटिस पनि गएको छैन, पक्राउ पुर्जीको लागि प्रक्रिया पनि थालिएको छैन। ओलीजीलाई जरुरी पक्राउ पुर्जी जारी हुन्छ।
यो चाहिँ किन गरियो होला सर, तपाईँलाई के लाग्छ?
यसमा म तपाईँलाई सानो उदाहरण दिन्छु ल। नेपालमा अस्ति यहाँ गोली चलेको थियो नि, हामी यहाँ जहाँ बसिरहेको छौँ त्यसकै अपोजिटमा गोली चलेको थियो यो भित्रबाट। त्यो गोली चलाउनका लागि आदेश दिने अथोरिटी कानुनसङ्गत रूपमा सिडिओसँग हुन्छ,
होइन, उहाँलाई पनि पक्रिने कि?
प्रमुख जिल्ला अधिकारीसँग हुन्छ है। कानुन भनिरहेको छु, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 दफा 6 क, त्यसले के भन्छ भने स्थानीय अधिकारी जो छ सिडिओ, प्रमुख जिल्ला अधिकारी, उसले आदेश दिने हो। प्रमुख जिल्ला अधिकारीलाई के गरियो? पक्राउ गरियो, गरेर हाजिर जवानीमा छोडियो। जो वास्तविक रूपमा आदेश दिनका लागि कानुनसङ्गत रूपमा उसले आदेश दिन पाउँछ र आदेश दिएको पनि छ, दिएन भने गोली कसरी चल्यो? र आदेश नदिँदा नदिँदै पनि गोली चल्यो भने शान्ति सुव्यवस्थाको लागि जिल्लामा को जिम्मेवार हो? सिडिओ। अनि त्यति बेलाको यहाँको ग्राउन्ड कमान्डर को हुनुहुन्थ्यो? काठमाडौँ जिल्लामा हेर्ने प्रहरी परिसरको नायिका को हुनुहुन्थ्यो? प्रहरी परिसरको हेड को हुनुहुन्थ्यो? उहाँहरूलाई त मुद्दा चल्नुपर्ने होला नि त। मैले चाहिँ के भनिरहेको छु भने बजारमा हल्ला छ, हल्ला के छ भने कर्मचारी तन्त्रसँग नयाँ सरकार डरायो, त्यही भएर राजनीतिक नेतृत्वलाई जस्ताको त्यस्तै लगेर थुनिदियो। कर्मचारी तन्त्रमा चाहिँ न सिडिओलाई कारवाही गर्न सकियो, सिडिओलाई समात्ने बित्तिकै 24 घन्टाभित्रमा हाजिर जवानीमा कसले? अदालतले होइन, प्रहरीले छोडिदियो। प्रहरी।